हालेलुया, परमेश्वर पितालाई महिमा होस्। आदरणीय मेरो जति पनि ख्रिस्टमा अनलाइन फ्रेन्डहरू हुनुहुन्छ सबैलाई म जय मसीह। प्रेरित दीपक आचार्य, हाल बिर्तामोड अनारमणि नगरपालिका 5 हो। प्रियहरू, तपाईँहरू आरामै हुनुहुन्छ होला। आज चाहिँ घरेलु सङ्गतिमा आएको कारण म, मेरो श्रीमती, आमा हामी आयौँ। अनि त्यहाँ आएको कारण चाहिँ परमेश्वरले चाहिँ अस्तिको बेलुका जुन प्रकाश मेरो श्रीमतीले चाहिँ बोल्नुपर्ने थियो वचन यहाँ, अनि मलाई सोध्दै गर्दाखेरि चाहिँ मलाई जुन प्रकाश प्रभुले मैले श्रीमतीलाई बताउँदै थिएँ त्यहाँबाट मलाई परमेश्वरले प्रकाश दिनुभयो। अनि त्यो प्रकाश चाहिँ तपाईँको बिचमा म बोल्न गइरहेको छु। प्रियहरू, यो चिया बगान यो बुट्टाबारीको हो, सालबारी घुम्नको लागि होइन, घुम्न आएको होइन प्रियहरू, सङ्गति थियो। अनि यो ठाउँमा चाहिँ कुनै डिस्टर्ब हुँदैन, अनि मलाई दिएको कुरा चाहिँ मैले बोल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अनि त्यही भएर चाहिँ मैले तपाईँको बिचमा आएको छु। प्रियहरू, म तपाईँहरूलाई बाइबलबाट एउटा मिठो कुरा, तपाईँलाई थाहा छ प्रभुले के कुरा चाहिँ भन्नुहुन्छ, के कुरा चाहिँ प्रभुले गर्न लागेको छ, बाइबलमा के भन्ने तपाईँ पढ्नु भएको छ भने तपाईँलाई थाहा छ। युसुफको विषयमा थाहा छ। हामी जवानहरूलाई त युसुफको विषयमा बार बार जवान सङ्गतिमा होस् कि कुनै सङ्गतिमा, कुनै वक्तासँग बोल्दा, कुनै पास्टर, कुनै अगुवा लिडरसँग बातचित गर्दा पनि युसुफको जीवन, युसुफको जीवन भनेर हामी सुन्छौँ है। त्यही युसुफको बारेमा बताउँदैछु, जुन कुरा पवित्र आत्माले मलाई दिनुभयो त्यही कुरा। प्रियहरू, युसुफको जीवन हामी देख्छौँ, उसको जीवनमा प्रभुले काम गरेको, प्रभुलाई महिमा होस्। तर मैले तपाईँलाई के कुरा मलाई प्रभुले बताएको छ प्रकाश, त्यो कुरा बताउन चाहन्छु। युसुफले जब 37 अध्याय उत्पत्ति 37 अध्यायमा जब उसले 37 उत्पत्ति है, जब उसले दर्शन देख्यो, दर्शन देख्नुभन्दा अगाडि ऊ आज्ञाकारी थियो, आफ्नो जीवनमा चाहिँ ऊ चाहिँ आज्ञाकारी थियो। जब उसले दर्शन देख्यो नि, दर्शन देखेपछि नि मिठो कुरा उसको जीवनमा जुन दर्शन देख्यो नि, त्यो दर्शनको अर्थ चाहिँ उसले खोल्न सकेन, सक्दैन पनि थियो। प्रियहरू, जब उसले दर्शन देख्यो नि, युसुफ बिक्न थाल्यो। तपाईँ ध्यान दिनुहोस् है, मैले के भन्दैछु, मैले होइन पवित्र आत्माले के कुरा चाहिँ बोल्दै हुनुहुन्छ मद्वारा, म माध्यम मात्रै हो। युसुफले जब दर्शन देख्न थाल्यो तब चाहिँ युसुफ चाहिँ बिक्न थाल्यो है। प्रियहरू, युसुफलाई चाहिँ उनीहरूको दाजुहरूले डाहा गर्न थाल्यो, उनीहरूको दाजुले बेचिदिन थाल्यो, इस्माइलीलाई बेचिदियो। इस्माइलीबाट पोथिफरको घरमा इस्माइलीले पनि बेचिदियो। यो मान्छे जसले भिजन देख्दैछ, दर्शन देख्दैछ, यो मान्छेलाई बिजनेस गर्न थाल्यो, यो मान्छेलाई बेच्न थाल्यो युसुफलाई। प्रियहरू, आज हामी देख्छौँ संसारमा जब तपाईँ परमेश्वरको दर्शन देख्नुहुन्छ, परमेश्वरले भिजन दिनुहुन्छ, तपाईँको जीवनबाट पवित्र आत्माले वरदानहरू दिनुहुन्छ, पवित्र आत्माको काम तपाईँको जीवनबाट हुन्छ, मान्छेले तपाईँलाई साँच्ची नै जसरी युसुफलाई बेचिदियो नि त्यसरी नै बेच्दैन तपाईँलाई मलाई। तर उनीहरूले भन्ने कुराहरूमा, उनीहरूले हामीलाई डाहा गर्ने कुरामा, हामीलाई लडाउने कुरा, हाम्रो बारेमा नराम्रो भनेर सुनाएर हामीलाई बेच्ने कुराहरू आउँछ। तर कतिजनाले त पाएको वरदानहरू युसुफलाई त बेचिदियो भने कतिजनाले त 10,000 20,000 लागि पनि बेचिरहेको छ प्रभुको दर्शन, भिजन, प्रभुले दिएको वरदानहरूलाई। प्रियहरू, म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँलाई जुन गिफ्ट दिएको छ नि, नबेच्नुहोस्, नबेच्नुहोस्। युसुफलाई त बेचिदियो, तर युसुफले त ऊ बेचेर पनि उसले काम गर्न थाल्यो, तर उसले पाएको दर्शन भिजनहरू बेच्दैन। आमेन। उसले बेचेन। अनि युसुफको जीवन हामीलाई थाहा छ, युसुफ कहाँ गएर उसको अन्त्य भयो भन्ने थाहा छ। म त्यहाँ जान्न, त्यो बोल भनेको होइन मलाई पवित्र आत्माले। म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ र मेरो जीवनमा जब परमेश्वरले दिएको दर्शन भिजन आउँछ नि प्रियहरू, तर तब हामीलाई चाहिँ मान्छेहरूले बेच्न थाल्छ, हाम्रो जीवनमा चाहिँ मान्छेले नराम्रो कुराहरू देख्न थाल्छ। तर म तपाईँलाई के भन्छु भने नि, तपाईँ र म चाहिँ डराउनु हुँदैन। हालेलुया। बढी नै राख्नुपर्छ प्रभुको उपस्थितिमा, गइ नै राख्नुपर्छ प्रभुको उपस्थितिमा। बाधा त कति आयो आयो युसुफको जीवनमा, तर ऊ डराएन। उसको जीवनमा हो कतिपल्ट डर लाग्यो बिचरालाई, इनारमा हालिदियो। तर ऊ चाहिँ विश्वास योग्य प्रभुसँग जोडिन, स्वर्गीयसँग जोडिन चाहिँ छोडेन। तब थाहा छ, यो मान्छेले आफैले देखेको दर्शनको अर्थ नबुझेर त बाउलाई भनेको, दाइलाई भनेको नि। तपाईँ हामी पनि प्रभुमा बढ्दै गर्दा हामीलाई थाहा हुँदैन कति कुरा, हामी सोध्छौँ प्रियहरू, राम्रै हो। मिठो कुरा मलाई के लाग्छ भने नि, जब युसुफ जेलभित्र गयो नि, जेलभित्र नि युसुफले अरूले देखेको दर्शन चाहिँ जब उसले उनीहरू दर्शन देख्दै गरेको, सपना देख्दै गरेको कुरा डिस्कस गर्दै थियो नि, युसुफले सुन्यो अनि युसुफले गएर चाहिँ त्यसको अर्थ बताइदियो। हालेलुया। त्योभन्दा अगाडि युसुफले दर्शन देखेको नबुझेर त बाउलाई भनेको, आफ्नो दाजुभाइलाई भनेको त मैले यस्तो देखेँ, के हो के हो थाहा छैन बिचरालाई। तर यो मान्छेले अब के गर्दैछ? देख्ने मात्र होइन, त्यसको अर्थ बताउने, त्यो पनि अरूले देखेको अर्थ बताउने भयो। हालेलुया। प्रियहरू, तपाईँ र म जति समस्या आओस्, बाधा आओस् कि तपाईँ परमेश्वरसँग विश्वासयोग्य हुनुहोस्। तपाईँले दिएको वरदानलाई नबेच्नुहोस्। प्रभुले तपाईँलाई भर्दै लानुहुन्छ, तपाईँको जीवनबाट काम हुन्छ। यो मान्छेको जीवनबाट त्यो जमानामा सारा मिश्र मात्र होइन, सारा देशमा अनिकाल लाग्दाखेरि चाहिँ मान्छेहरू बाँचेको छ। यही सन्देश तपाईँलाई दिन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया। परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह।